कुम्भ राशि हुने महानुभावहरूका लागि यो फागुन महिना तपाईले चाहे अनुरूप हुने चान्सेस बढी छ। तपाईका इच्छा आकांक्षाहरू पूरा हुनेछन्। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। विभिन्न सामाजिक सञ्जाल फेसबुक, युट्युब, टिकटकको माध्यमबाट हामीलाई हेरिरहनु भएको छ भने यति बेला तपाईको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। फागुन महिनामा कुम्भ राशिमा सूर्य, बुध र राहु ग्रहको गोचर हुँदैछ। यो गोचर कुम्भ राशिका लागि कस्तो हुन्छ त, यो विषयमा चर्चा परिचर्चा गर्न उपस्थित भएको छु। कुम्भ राशिका लागि आर्थिक क्षेत्र कस्तो रहला, स्वास्थ्य अवस्था कस्तो रहला, प्रेम सम्बन्ध कस्तो रहला, त्यस्तै गरेर सन्तानको पाटो कस्तो रहला, व्यापार व्यवसाय, भाग्य, यात्रा, विदेश कस्तो रहला, सम्पूर्ण विषयमा चर्चा परिचर्चा गर्नेछौँ। र राशिफलको अन्त्यमा एउटा विशेष कुरा, एउटा विशेष उपाय र फागुन महिनाको कति गते राम्रो कति गते नराम्रो यो पनि हामीहरू तपाईसँग बताउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। यदि तपाईँ मसँग चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, बनाएको छैन बनाउन चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्ने जनले मलाई काठमाडौँमा भेटेर र काठमाडौँभन्दा बाहिरका जनले वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी चिना टिप्पण कुण्डली तपाईँले हेराउन सक्नुहुनेछ। अब लग्न कुम्भ राशिमै यहाँनिर तीनवटा ग्रह सूर्य, राहु र बुध ग्रह बसेका छन्। पहिलो भावलाई शरीर भनिन्छ, आत्मा भनिन्छ, तपाईँको व्यक्तित्व भनिन्छ र एउटा नयाँ सुरुवातीको भाव भनिन्छ। यो भावमा सूर्य आत्मबल नेतृत्वको कारक ग्रह, राहु अचानक प्रसिद्धि लाभ हानिको कारक ग्रह, बुध बुद्धि वार्ता बाणीको कारक ग्रह, व्यापारको कारक ग्रह यहाँ रहँदै गर्दाखेरि एक अर्थमा भन्ने हो भने तपाईँका लागि यो लग्नमा यो किसिमको तपाईँको राशिमा यो तीनवटा ग्रहको युति हुनु भनेको तपाईँको व्यक्तित्व निखारिने, तपाईँको निर्णय गर्ने क्षमता बढ्ने, एकदम तपाईँको साहस बढ्ने, तपाईँको छवि चाहिँ एकदम राम्रो हुने, स्वास्थ्य मजबुत हुने र भविष्यका योजनामा एकदम गहिरो असर पार्ने खालको समय हो। तपाईँले चाहनुभयो भने यो कुरामा पोजिटिभ फल पनि प्राप्त हुन्छ र यसैमा चाहिँ तपाईँले अलिकति लापरवाही गर्नुभयो भने यसले अत्यन्तै चुनौती पनि हुन सक्छ। अब यसरी बुझ्छौँ कि हामीले तपाईँलाई कुम्भ राशिमा सूर्य, बुध, राहु बस्दाखेरि तपाईँले कुनै नयाँ प्रोजेक्टलाई अगाडि बढाउन सक्नुहुन्छ। पब्लिक इमेज तपाईँको चाहिँ एकदम बढ्नेछ, सामाजिक प्रभाव तपाईँको एकदम बढ्नेछ, मिडियामा चर्चा हुनेछ, सरकारी काम कार्यमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तर अहङ्कार, यो अहङ्कारले तपाईँलाई नाश गराउन सक्छ। स्वास्थ्यमा लापरवाही हुँदाखेरि स्वास्थ्यमा समस्या रहन सक्छ, गलत निर्णयले तपाईँलाई हानि पुर्याउन सक्छ र गोप्य कुरा तपाईँका बाहिर आउन सक्छन्। यसमा भने सचेत रहनुहोला। आर्थिक मामलामा हेर्ने हो भने कुम्भ राशिका लागि यो महिना पैसाको उतार चढाव हुने देखिन्छ। नयाँ क्षेत्रहरूबाट आय आम्दानीका बाटाहरू पनि बढ्ने देखिन्छ। सरकारी कामबाट फाइदा हुनेछ, डिजिटल माध्यमबाट लाभ हुनेछ। अनलाइन कारोबारहरू गर्नुहुन्छ अथवा सोसल नेटवर्कहरूमा बढी एक्टिभ हुनुहुन्छ भने तपाईँले त्यहाँबाट पनि धेरै राम्रो आम्दानी गर्न सक्नुहुनेछ। तर विलासितामा खर्च बढ्न सक्छ, कानुनले तपाईँलाई अल्झ्याउन सक्छ, अलिकति यसमा चाहिँ तपाईँ सतर्क रहनुपर्ने देखिन्छ। स्वास्थ्यको हिसाबले हेर्दा मैले अघि पनि भने अलिकति खानपानमा विचार नपुर्याउँदा समस्याहरू रहन सक्छ। विद्यार्थीहरूका लागि यो अत्यन्तै राम्रो छ, एकदम ब्रिलियन्ट महिना हो। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, इन्टरभ्यू, रिसर्चमा तपाईँ सफल बन्न सक्नुहुनेछ र विदेश अध्ययन गर्न जान चाहनुहुन्छ, स्टुडेन्ट भिजामा विदेश जान चाहनुहुन्छ भने त्यो प्रक्रियालाई तपाईँले अगाडि बढाउन सक्नुहुन्छ, तपाईँको सक्सेस हुनेछ। प्रेममा आकर्षण बढ्छ, तर राहुले तेस्रो व्यक्ति ल्याउन सक्छ। पारदर्शिता अलिकति अनिवार्यता छ है, अलिक ख्याल गर्नुहोला। तेस्रो व्यक्तिको प्रवेशले तपाईँको सम्बन्ध बिग्रिन सक्छ। सन्तानसँग गर्व हुनेछ, तर मोबाइल लतले सन्तानलाई बिगार्न सक्छ। मोबाइलदेखि अलिक टाढा राख्नु राम्रो हुन्छ। श्रीमान श्रीमती बीच एउटा नयाँ योजना बन्न सक्छ, तर अहङ्कारले फेरि श्रीमान श्रीमतीमा को ठुलो भन्ने विषयले फेरि टकराव हुन सक्छ, लडाइँ हुन सक्छ। लडाइँ चाहिँ नगर्नुहोला। जागिरीजनका लागि पदोन्नतिको समय छ, नेतृत्व प्राप्त हुने देखिन्छ, नयाँ जिम्मेवारी बढ्ने देखिन्छ। सरकारी क्षेत्र प्रशासनबाट एकदम राम्रो लाभ हुने देखिएको छ। व्यापारिक जनहरूका लागि जसले स्टार्टअप गरिरहनु भएको छ, कन्सल्टेन्ट चलाइरहनु भएको छ, कन्सल्टिङ कामहरू गरिरहनु भएको छ, अनलाइन बिजनेसहरू गर्नुभएको छ भने तपाईँको भाग्य चम्किनेछ। कुनै पनि कुरामा हतार नगर्नुहोला, धैर्य रहनुहोला, शान्त रहनुहोला, राम्रो हुन्छ। काम सम्बन्धी कामको सिलसिलामा तपाईँ विदेश समेत जान सक्ने योग छ भने नाम कमाउने, अवसर कमाउने, नेतृत्व कमाउने महिना हो फागुन महिना। तर अहङ्कारले तपाईँको सबै कुराहरूलाई चकनाचुर गर्न सक्छ, खर्च बढ्न सक्छ, यो कुरामा ख्याल गर्नुहोला। कुम्भ राशि हुने जनहरूका लागि लग्नमै सूर्य र राहुको युतिले कता न कता पुराना रोगहरू बल्झिने सङ्केत पनि गर्छ, त्यसमा भने सचेत रहनुपर्छ। शनि ग्रहको साढे साती पनि छ। शनिबारको व्रत बस्ने, शनि ग्रहको मन्त्र जप गर्ने, शम शनैश्चराय नमः, पिपलमा जल चढाउने, पानीमा कालो तिल हालेर दैनिक सूर्यलाई अर्घ दिने गर्नुभयो भने तपाईँलाई एकदम राम्रो हुनेछ। यो त थियो फागुन महिना के कस्तो छ भन्ने विषयमा तपाईँहरूका लागि उपाय सहित राशिफल। अब फागुन महिनाको कति गते तपाईँका लागि राम्रो हुन्छ, फागुन महिनाको कति गते तपाईँका लागि नराम्रो छ, यो विषयमा चर्चा गर्छौँ। फागुन महिनाको 1-2 गते सङ्क्रान्ति र दोस्रो दिन तपाईँका लागि राम्रो छ। यो दिनमा तपाईँले कुनै विशेष काम गर्न सक्नुहुनेछ, विशेष अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। फागुन 1 गते 2 गते आएको अवसर तपाईँले नगुमाउनु होला, मैले यति मात्रै भन्न चाहेँ। यस दिनमा गुमाउनु भयो अवसर भने तपाईँको महिना नै नराम्रो भएर जान्छ। यति चाहिँ जानकारी गराएँ मैले। फागुनको 3 र 4 गते खर्चमा वृद्धि हुन सक्ने। फागुन 3, 4, 5 गते बिहान 9:30 बजेसम्म, 9:33 जाँदासम्म द्वादशको चन्द्रमा खर्चमा वृद्धि हुने, लहलैमा लाएर दुःख पाउने, अलिकति त्यस्तो किसिमको समय छ, त्यसलाई ख्याल गरेर अगाडि बढ्नुहोला। फागुन 1 गते फागुन सङ्क्रान्ति एकादशी व्रत, फागुन 2 गते शनि प्रदोष व्रत, 3 गते महाशिवरात्रि, 4 गते निशी बार्ने, 5 गते दर्श श्राद्ध औँसी, 6 गते ग्याल्पो लोसार रहेको छ। त्यसदेखि अगाडि बढ्दै गर्दाखेरि तपाईँको लागि अब यहाँनिर हजुरहरूका लागि के छ त भन्दाखेरि तपाईँहरूका लागि यहाँनिर त्यसपछि अगाडि बढ्दा 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19 गते 20 गतेसम्मका दिन तपाईँका लागि एकदम राम्रो रहेको छ। 20 गतेसम्मको दिन तपाईँले राम्रो लाभ लिन सक्नुहुनेछ। 21 र 22 गते तपाईँलाई त्यति राम्रो छैन। 21 गते र 22 गते हानि नोक्सानी कष्टहरू हुन सक्ने खालको दिन हो। यो अलिकति अशुभ समाचार सुन्नुपर्ने दिन रहन सक्छ। त्यसरी 21 र 22 गते सतर्क रहनुहोला। त्यसदेखि अगाडि 23, 24, 25, 26, 27, 28, 29 गतेसम्मको दिन एकदम राम्रो छ। 30 गते बिहान 8 बजेबाट भने अलिकति अशुभ छ। फागुनको अन्तिम दिन, यो मासान्तरको दिन चाहिँ, मसान्तको दिन चाहिँ तपाईँका लागि हानि नोक्सानी कष्ट हुन सक्छ। लगानी नगर्नु, यात्रा नगर्नु, ख्याल गर्नुहोला। मित्रहरू, कुम्भ राशि हुने जनहरूका लागि 2082 साल फागुन महिनाको मासिक राशिफल प्रस्तुत गरेँ। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र यदि तपाईँ मसँग पर्सनली भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्न चाहनुहुन्छ, घरमा कुनै पनि पूजापाठको लागि ब्राह्मण चाहिएको छ भने पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। देश तथा विदेशको कुनै पनि ठाउँबाट जोडिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108, वाट्सएप भाइबरमा पनि जोडिएर लाभ लिन सक्नुहुन्छ भन्दै अहिले भने बिदा हुने समय आएको छ। बिदा हुन्छु। जय होस्, मङ्गल होस्, सबैको कल्याण होस्।